आध्यात्मिक सन्देश।
ओम सुम शुक्राय नमः, ओम महालक्ष्मी नमो नमः। यो शुक्रबार शुक्रको बीज मन्त्र जप्नाले सुख शान्ति मिल्छ भने महालक्ष्मीको मन्त्र ओम महालक्ष्मी नमः भन्ने मन्त्र जप्नाले पनि जीवनमा धन धान्य ऐश्वर्यको वृद्धि हुन्छ। शुक्रबार वैभव लक्ष्मी, अष्टम महालक्ष्मी, पञ्चम महालक्ष्मी, सन्तोषी माता लगायतका भगवतीहरूको पूजा व्रत उपासना हुन्छ। सबैका जीवनमा शुभ फल मिलोस्। आज सदा झैँ म प्रस्तोता ज्योतिष पण्डित कमल दाहाल यो शुक्रबार सुखै सुखमय बन्न सकोस्, लक्ष्मीको कृपा मिलोस् भन्दै कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। आज विक्रम सम्वत 2081 साल माघ महिनाको 11 गते शुक्रबार, तदनुसार जनवरी 24 तारिक सन् 2025, सृष्टितो गताब्दा 1,95,58,85,125, कलेर गताब्दा 5125, श्री साके 1946, नेपाल सम्वत 1145, पोहेलागा एले सम्वत 5086, सोनम सम्वत 2860, मञ्जुश्री सम्वत 2860, गोरख सम्वत 2819, थारू सम्वत 2649, बुद्ध सम्वत 2568, हिजरी सम्वत 1447, मैथिल सम्वत 1434, बङ सम्वत 1433, लक्ष्मण सेन सम्वत 919, सूर्य उत्तरायण कालयुक्त नाम संवत्सर चलिरहेको छ। शिशिर ऋतु माघ मास माघ कृष्ण पक्षको आजका दिन दशमी तिथि साँझको 5:17 बजेसम्म उपरान्त षट्तिला एकादशी 12 गते शनिबारका दिन साँझको 6:36 बजेसम्म 29 घडी 10 पलाको रहेकाले आनन्ददायी रहेको छ। 13 गते आइतबार द्वादशी युक्त एकादशी रहेको छ। आजका दिन 5:17 बजेसम्म दशमी, भोलि एकादशी, षट्तिला एकादशी व्रत। नक्षत्रमा अनुराधा नक्षत्र 5:38 बजे भोलि बिहानसम्म उपरान्त ज्येष्ठा नक्षत्र योगमा वृद्धि योग 4 बजेर 8 मिनट भोलि बिहानसम्म उपरान्त भद्रा ध्रुव योग करणमा भद्राकरण 5 बजेर 17 मिनटसम्म उपरान्त बवकरण आनन्दादि योगमा राक्षस योग। चन्द्रमा वृश्चिक राशिमा सूर्योदय 6 बजेर 56 मिनटमा, सूर्यास्त 5 बजेर 37 मिनट सायंकालमा हुनेछ। विभिन्न स्थानमा समय अक्षांश देशान्तर बेलान्तरका आधारमा समयको फरक परिरहेको छ। काहीँ उज्यालो हुँदा काहीँ अँध्यारो हुने, काहीँ अँध्यारो हुँदा काहीँ उज्यालो हुने, यस्ता क्रमहरू चलिरहेकै छन्। सँगसँगै आजको यो आनन्ददायी, कल्याणदायी, मङ्गलदायी समयमा आजको बार बेला हेर्दा आजको बार बेला शुक्रबार वैभव लक्ष्मी सन्तोषी माता लगायतका भगवती कल्याणीको पूजा उपासना हुने दिन र आजका दिन कर्ममा, भाग्यमा, जीवनमा अघि बढ्नका लागि के छ त भन्दाखेरि आज शुक्रबारका दिन बिहानको 10 बजेर 30 मिनटदेखि 12 बजेसम्म राहुकालको समय पर्छ। आज आग्नेयमा यात्रा गर्नु हुँदैन। यस्तो यस्तो समयहरू पनि रहिरहेको हुन्छ। त्यसैले साइत हेरेर कार्य गर्नुपर्ने हुन्छ। यसरी कार्य गर्दा धेरै विचार पुर्याएर गर्नुपर्ने हुन्छ भन्ने कुराको जानकारी गराउँदै गराउँदै अब भने यो आनन्ददायी समय शुक्रबार सुखद बनोस् भन्ने कामना व्यक्त गर्दै यो भजन यहाँहरू सामु।
हरि कुमारजीले आज्ञा गरी सुनाएको कथा, कुमारजीले आज्ञा गरी सुनाएको कथा, हामी सबै भक्तजनको हे मेटिने व्यथा हरेक बिहान साँझ पूजा गरे। हे गङ्गा जलको अर्घ श्री स्वस्थानीको दर्शन गर्दा हे त्यसमै लाग्छ गर्व श्री स्वस्थानी मातामा। हे यस्तै भक्ति जागो श्री स्वस्थानी माता। हे यस्तै भक्ति जागो श्री स्वस्थानी मातामा। हे यस्तै भक्ति जागो श्री स्वस्थानी मातामा। यस्तै भक्ति जागो श्री स्वस्थानी मातामा। यस्तै भक्ति जागो श्री स्वस्थानी माता। हे यस्तै भक्ति जागो श्री स्वस्थानी मातामा। हे भगवान यस्तै भक्ति जागो श्री स्वस्थानी माता। हे यस्तै भक्ति जागो श्री स्वस्थानी माता। हे यस्तै भक्ति जागो श्री स्वस्थानी माता। हे यस्तै भक्ति जागो श्री स्वस्थानी मातामा। मातामा हरे।
हे पौष शुक्ल पक्षदेखि माघ शुक्लसम्म हो दीपक कलश गणेशमाथि अक्षता फुल टन्न ब्रह्मा विष्णु महेश्वरको लीलामय छ सार हो बुझिसक्नु छैन हरे महिमा पार हो। ब्रह्मा विष्णु महेश्वर त्रिदेव नै हुन् ईश्वर, ब्रह्मा विष्णु महेश्वर
हे त्रिदेव नै हुन् ईश्वर, ब्रह्मा विष्णु महेश्वर। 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 हे भगवान त्रिदेव नै हुन् ईश्वर, ब्रह्मा विष्णु महेश्वर। हे त्रिदेव नै हुन् ईश्वर, ब्रह्मा विष्णु महेश्वर। हे त्रिदेव नै हुन् ईश्वर, ब्रह्मा विष्णु महेश्वर। हे त्रिदेव नै हुन् ईश्वर, ब्रह्मा विष्णु महेश्वर। महेश्वर हरे। हे पुत्रीहरूमा धनी मानी हे दक्ष प्रजापति, पुत्रीहरूमा धनी मानी हे दक्ष प्रजापति, 33 कोटी कन्यासँगै हे अर्की थिइन् सती। 33 कोटी देवतालाई हे 33 कन्या भए शिवजीले छल गरेर हे सती माईलाई लए। सती गएन कैलाशमा हे दक्ष बिलपैमा सती गएन कैलाशमा। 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 दक्ष बिलपैमा सती गएन कैलाशमा। हे दक्ष बिलपैमा सती गएन कैलाशमा। हे भगवान दक्ष बिलपैमा सती गएन कैलाशमा। हे दक्ष बिलपैमा सती गएन कैलाशमा। हे दक्ष बिलपैमा सती गएन कैलाशमा। हे दक्ष बिलपैमा सती गएन कैलाशमा। कैलाशमा हरे।
हे प्रभु बिना यज्ञ गर्ने दक्षको मन भयो, शम्भु बिना यज्ञ गर्ने दक्षको मन भयो, सती अनि शिवजी बाहेक हे सबलाई निम्तो गयो। 33 कोटी देवता र साथमा पति उनको नारद मुनिसित गई पार्न थाले हुर्को सुनाउ क्यारे पतिलाई।
पर्यो सतीलाई सुनाउ क्यारे पतिलाई। हे सतीलाई सुनौ क्यारी पतिलाई, ए पिर पर्यो सतीलाई सुनौ क्यारी पतिलाई, ए पिर पर्यो सतीलाई सुनौ क्यारी पतिलाई। ए पिर पर्यो सतीलाई सुनौ क्यारी पतिलाई, ए पिर पर्यो सतीलाई सुनौ क्यारी पतिलाई, हे भगवान पिर पर्यो सतीलाई सुनौ क्यारी पतिलाई, ए पिर पर्यो सतीलाई सुनौ क्यारी पतिलाई, ए पिर पर्यो सतीलाई सुनौ क्यारी पतिलाई, ए पिर पर्यो सतीलाई सुनौ क्यारी सतीलाई पतिलाई हरे। हे भन्न थालिन् सती रुँदै, हे स्वामी छेउमा गई, भन्न थालिन् सती रुँदै, हे स्वामी छेउमा गई, मेरा बुबा दक्षबाट अवश्य हे भुल भयो केही, हजुर चिन्ता नलिनुहोस् है, हे म गएर आउँछु नन्दी भृङ्गी भन्न थाले, हे माता मनी साथमा जान्छु सती हिँडिन् माइत, के जुरेन साइत सती हिँडिन् माइत, ए के जुरेन साइत सती हिँडिन् माइत, ए के जुरेन साइत सती हिँडिन् माइत, ए के जुरेन साइत सती हिँडिन् माइत। ए के जुरेन साइत सती हिँडिन् माइत, ए के जुरेन साइत सती हिँडिन् माइत, हे भगवान के जुरेन साइत सती हिँडिन् माइत, ए के जुरेन साइत सती हिँडिन् माइत, ए के जुरेन साइत सती हिँडिन् माइत, ए के जुरेन साइत सती हिँडिन् माइत माइत रे।
हे यज्ञस्थल पुगी सती भनिन् यो के भयो, रिसाउँदै दक्ष भन्छन् जे भयो सही भयो। अग्निदेवलाई बोलाए सती थालिन् त्याग्न देह, आफ्नै बुवा दक्षको पनि पाइन स्नेह। लौकी भोखैमा देव भन्छन् अग्निदेव, लौके भोखैमा देव।
ए भन्छन् अग्निदेव लौके भोखैमा देव, ए भन्छन् अग्निदेव लौके भोखै।
आदरणीय श्रोता सज्जन धर्मानुरागी महानुभाव, यहाँहरू श्रवण गर्दै हुनुहुन्छ सप्तकोशी एफएम 90 मेगाहर्जको आकाशीय तरङ्गमा यो भजन पछाडि जता सदा झैँ स्वस्थानी जगदीश्वरी माताको दिव्य कथा। पुष्पाञ्जली गरौँ। हातमा फुल छ भने फुल लिएर, नभए मनको फुल लिएर ओम श्री गणेशाय नमः, ओम श्री सरस्वत्यै नमः, ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यस्तवैर् वेदैः साङ्गपद क्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तक धरारुदास्य माला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोतु वाचालं पुङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुतोपमां देव्या श्रुत्वा भीष्टफलं लभेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अब भने आज 12औं अध्याय द्वादश अध्याय श्री स्वस्थानी व्रतोपदेश वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब म तपाईलाई श्री पार्वतीको जन्म र श्री स्वस्थानी देवीका व्रतोपदेशको वर्णन सुनाउँछु। सतीदेवीले आफ्ना पिताका यज्ञ कुण्डमा शरीर त्याग गरेर उपरान्त हिमालयकी पत्नी मेनकाका गर्भमा गई वास गर्नुभयो। हिमालयले पनि आफ्नी पत्नी गर्भवती भएको थाहा पाएर खुसी साथ आफ्ना परम्परा अनुसार पुंसवनादि उचित कर्म गरिदिए। जब दशौं महिना पूर्ण भयो, मेनकाका गर्भबाट कन्या रत्नले जन्म लिइन्। हजारवटा बाल सूर्यको जस्तो तेज भएकी, कोमल र अति सुन्दर पद्मपत्र जस्ता नेत्र भएकी, सम्पूर्ण लक्षणले युक्त भएकी अति राम्री कन्या जन्मिएकी देखेर अत्यन्त प्रसन्न भएका हिमालयले वशिष्ठ आदि ऋषि र ज्योतिषीलाई डाकी विधिपूर्वक जातकादि कर्म गरेर 11औं दिन पुगेपछि बडो धुमधामले विधि विधानसित नामकरण अर्थात् न्वारण गराए। वशिष्ठ प्रभृति ऋषि गुरु पुरोहित र ज्योतिषीहरूले धुलौटो कोरी लग्न ठिक ठहराई कन्याको नाउँ पार्वती राखे। श्री महादेवलाई स्वामी पाई चतुर्दश भुवनकी मालिक हुनेछिन्, लोकमा दुर्जनको संहार र सज्जनको रक्षा गर्नेछिन् भनी हिमालयको प्रशंसा गर्दै गर्दै अनेकौं आनन्दका भावले हिमालयको प्रशंसा गर्दै बालिकाको भविष्य बताए। हिमालयले पनि ठुलो हर्ष मानी गुरु पुरोहित ऋषि र ज्योतिषीहरूलाई अनेकौं रत्न सुवर्ण गौ आदि भोजनका साथ दक्षिणा दिएर सन्तुष्ट गराए। त्यसपछि हामी पूर्ण सन्तुष्ट र कृतार्थ छौँ, आज्ञा पाए बिदा हुन्छौँ भनी हिमालय सामु सबैले हात जोडे। यो देखि आनन्दमा परेका हिमालय पर्वतले वशिष्ठ प्रभृति ऋषिवृन्द गुरु पुरोहित र ज्योतिषीहरूलाई साष्टाङ्ग प्रणाम गरी बिदा दिए। त्यहाँ उपरान्त शुक्ल पक्षका चन्द्रमा झैँ पार्वती पनि दिन दिन बढी ठुली हुँदै गइन्। कुनै खेल खेल्दा पनि तिनी शिवजीको पूजा गरी खेल्ने, केही चर्चा गर्नु पर्यो भने शिवको नै गर्ने र जोसित पनि शिवको महिमा नै सोधपुछ गर्ने गर्थिन्। पार्वतीजीले यस्ता तरहसित चित्तलाई शिवभक्तिमा एकत्व गराएकी थिइन्। एक दिन नारद ऋषि विष्णु भगवानका नजिकमा गई भन्नुभयो, हे वैकुण्ठ नाथ, हिमालय पर्वतकी पुत्री पार्वती नाउँ गरेकी कन्या लक्ष्मी भन्दा पनि अति राम्री 32 लक्षणले युक्त भएकी छिन्। यसकारण ती कन्या हजुरका निम्ति अति योग्य भएकीले हजुरले विवाह गरी बक्सिए साह्रै सुहाउने थियो। नारदका यी कुरा सुनेर विष्णुबाट आज्ञा भयो, नारदजी, हिमालयले ती कन्या मलाई देलान् त? यो सुनि नारदले भने, हे प्रभु, यो कुराको ठेगाना त म उहाँ पुगेर गरिहाल्छु नि, यसमा हजुरलाई के को धन्दा? यति भनी नारदजी श्री विष्णुसित विदा भई हिमालय पर्वतका दरबारमा गए। नारद ऋषिलाई आएको देखि हिमालय पर्वतले शिष्टाचारपूर्वक आसनमा बसाए। हिमालयबाट पाद्य अर्घ भेटी आदि पाइसकेपछि नारदजी बोले, हे पर्वतराज, आज तपाईसित केही भन्न आएको छु। कुरा के भने तपाईँकी पुत्री पार्वती अब विवाहयोग्य हुँदै गइन्। त्यसकारण यी कन्या वैकुण्ठका मालिक श्री विष्णुलाई दिनुहोस्। नारद ऋषिका यी वचन सुनि प्रसन्न भएका हिमालयले, हे नारदजी, भलो कुरा सुनाउनु भयो। तपाईँका इच्छा र आज्ञाले छोरी पार्वती श्री विष्णुलाई दिएँ। विष्णुका पासमा गई यसै भन्नुहोला भने। तब नारद ऋषि पनि वैकुण्ठमा गए। उहाँ पुगेर हिमालयसित भएका सबै कुरा श्री विष्णुलाई सुनाए। नारदजीका वचन सुनि सन्तोष भई श्री विष्णुले भन्नुभयो, हे नारद मुनि, तिमी धन्य रहेछौ। हिमालयले आफ्नी छोरी पार्वती मलाई दिने भएछन्, म खुसी छु। अब तिमी आफ्ना आश्रममा जाऊ। श्री विष्णुको यो आज्ञा सुनि नारदजी पनि विदा भएर आफ्ना आश्रममा जाँदा भए। हे अगस्त्य मुनि, उता हिमालय पर्वतले पार्वतीको विवाह निमित्त सामग्री तयार गराई नारद ऋषिलाई डाकी विष्णुलोक पठाएर दिन र शुभ लग्नको ठहर गरी आफ्ना कुलगुरु वशिष्ठ बृहस्पति सहित इन्द्रादि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग आदि सबैलाई निमन्त्रणा गरे। विष्णु पनि ठहराइएका लग्नमा पार्वती कन्यादान लिन भनी हिमालय पर्वतका घरमा जानुभयो। आमा मेनकाले छोरी पार्वतीलाई हिरा मोती मणि नाना रत्न र अलङ्कार आदि गहना र सुन्दर सुन्दर वस्त्र पहिराई सिँगारी राख्नुभयो। पार्वतीका सखीहरू जया विजया अजिता अपराजिताले पार्वतीको घर गहना र वस्त्र आदिले श्रृङ्गार भएको देखि भन्न लागे, हे पार्वती, आज तिम्रो विवाहको शुभ लग्न छ। तिम्रा बाबा आमाले विष्णुलाई कन्यादान दिनेछन्। सखीहरूबाट यो कुरा सुनेपछि पार्वतीले भनिन्, हे सखी हो, मैले बालक छँदादेखि नै श्री महादेवको मनले सेवा गरेको छु अनि उहाँलाई नै पति भजेकी छु। यसकारण महादेव बाहेक अरू कसैलाई दिएमा म हत्या गरी मर्नेछु, यो कुरा निश्चित छ। पार्वतीका यस्ता दृढ वचन सुनि सखीहरू बोले, हे गिरिराजपुत्री, त्यसो हो भने यहाँ नबस, हिँड जाउँ, हामी कसैले नदेख्ने ठाउँमा लगी लुकाई आउनेछौँ। आफ्ना सखीहरूले यस्तो सल्लाह दिएपछि पार्वती तिनका साथ लागि घरबाट निस्किन्। सखीहरूले पार्वतीलाई कुनै एक नदीका तीरको वनमा लगी कसैले पनि नदेख्ने ठाउँमा लुकाई फर्किए। यता हिमालय पर्वतले भने कुलगुरु बृहस्पतिलाई यज्ञमा आचार्य पदमा राखी विधि गराई कन्यादान दिने समय भएपछि पार्वतीलाई यज्ञस्थलमा ल्याउन नारी वर्गलाई पठाए। कन्या लिन भनी घरभित्र जाँदा त्यहाँ नभएको बुझी धेरैले सबै ठाउँमा खोजी गरे, तर कहीँ पनि पाउन नसकी फर्किएर गई हिमालय पर्वतलाई त्यो सबै हाल बताए। यो खबर सुनेपछि पर्वतराजले आकुल चित्त लिई गुरु बृहस्पतिका पास गई पार्वती हराइन्, यहाँ कतै छैनन्, अब कसो गरौँ भनी अत्यन्त खेद गर्न लागे। स्थिति बुझेर बृहस्पति ऋषिले अब यस लग्नमा विवाह हुन नसक्ने भयो भनी श्री विष्णु समक्ष सबै हाल बिन्ती गरे। यो सुनि विष्णु प्रभृति सम्पूर्ण देवता फर्की आफ्ना आफ्ना आश्रममा जाँदा भए। उता सखीहरूले पार्वतीलाई लुकाई आएपछि नदीका तीरमा बसी पार्वतीले महादेवको तपस्या गर्न लागिन्। तपस्या गर्दा गर्दा आत्मामा लीन भएकी पार्वतीले आफूलाई नै बिर्सिदिन्। ठुलो सुखबाट खोसिएकी भए तापनि तपमा बसेका बखतमा आएको हुरी बतास, चर्को घाम र दर्के झरीबाट आइलागेका कष्टको उनले किञ्चित परवाह गरिनन्। उनका घोर तपस्याले इन्द्रको आसन डगमगायो, धरती लच्कन लाग्यो। यो देखेर इन्द्र रिसाई पार्वतीको तपस्यालाई भङ्ग गराउन दुईवटा राक्षसलाई पठाए। ती राक्षस गएर पार्वतीलाई अनेक डर र धम्की देखाई उनको तपस्या भङ्ग गर्न खोजे। त्यसै बेला पार्वतीका आँखा खुली आफ्नो तपस्या भङ्ग हुने जानी आफ्ना तपोबलद्वारा ती दुवै राक्षसलाई पार्वतीले भस्म पारिदिइन्। त्यसपछि मनलाई परब्रह्ममा लगी श्री महादेवको स्मरण गरी तपस्या गर्न लागिन्। पार्वतीको यो कठोर तपस्याबाट सन्तुष्ट हुनुभएका श्री महादेव पार्वतीको परीक्षा लिन बटुक रूप लिई स्वयं त्यहाँ पुग्नुभयो र पार्वतीसित यो कुरा भन्न लाग्नुभयो, हे शैलपुत्री, तिमीले शिवजीलाई स्वयं पाउने इच्छा लिई गरेको यो जुन कष्टपूर्ण तपस्या हो यो व्यर्थ जान, किनभने तिमीले मनमा लिएको शिवको जुन रूप हो त्यो त्यस्तो छैन। उनी त सिंहको छाला ओढेका, बाघको छाला कम्मरमा बाँधेका, सधैँ श्मशान घाटमा गएर बस्ने, सर्पका माला बाजुबाला लगाउने, जिउभरि खरानी घस्ने, केही कुराको घिन नमान्ने मात्रै हिँड्ने दिगम्बर धारण गरेका, विष भाङ धतुरो खाएर भूत प्रेत पिशाचहरू अघि र पछि लगाएर हिँड्ने पो छन् त। यस्ता महादेव तिमीलाई कसरी सुहाउलान्? यसकारण हे गिरिजे, तिमीले आफ्ना मनको भावना हटाइदेऊ। हेर, तिमी जस्ती सुन्दरी यो संसारमा अर्को कोही छैन। यदि तिमीलाई सुख र आनन्दको चाहना छ भने मलाई पतिको रूपमा वर्ण गर, म तिम्रो इच्छा अनुसारको आनन्द दिलाउनेछु। ती बटुकका यस्ता कुरा सुनेकी पार्वती क्रोधले लाल लाल आँखा गराई बटुकलाई भस्म पार्न तत्पर भइन्, तर ती स्वयं शिव नै हुनाले भस्म गर्न सकिनन्। त्यसपछि उनले त्यहाँबाट हिँड्ने विचार गरी जब एक पाइलो मात्र सारेकी थिइन्, त्यसै बखतमा श्री महादेवले आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। पार्वतीको हिँड्नलाई भनी सारेको पाइलो पनि त्यहीँ रोकियो। उनले हर्षका आँसुले महादेवको पूजा गरिन्। त्यति बेला महादेवबाट आज्ञा भयो, हे गिरिसुते, तिमीले मेरो आराधना भक्ति र तपस्या किन गर्यौ? श्री शिवको आज्ञा सुनि पार्वतीले भनिन्, हे जगदीश्वर, मैले आफ्नो बाल्यकालदेखि नै हजुरको आराधना पूजा भक्ति गर्दै आइरहेकी हुँ र अहिले यो अवस्थामा पुगेपछि हजुरलाई नै स्वयं पाऊँ भनी यो तपस्या गरेकी हुँ। मेरा पिता शैलराज हिमालयले श्री विष्णुलाई मेरो कन्यादान दिन लाग्दा भागेर यस ठाउँमा आइ लुकिरहेको छु। मेरो रक्षा होस्, मदेखि प्रसन्न भई बक्सियोस् प्रभु। पार्वतीको बिन्ती सुनि श्री महादेव भन्नुहुन्छ, हे पार्वती, तिम्रा बाबा आमाबाट कन्यादान तपाईँ नपाई मैले तिमीलाई आफ्नी स्त्री भन्नु महान पाप लाग्छ। यसकारण आफ्ना बाबा आमालाई राजी गराई मलाई आफ्नो कन्यादान गराऊ। यो कुरा सुनि फेरि पार्वती बिन्ती गर्छिन्, हे परमेश्वर, जसो गर्दा काम सप्रिन्छ सोही ममाथि उपदेश होस्। मैले त मनले वचनले यो शरीर हजुरमा चढाइसकेको छु, यसमा फरक पर्न गएमा म हत्या गरी मर्नेछु। पार्वतीका यस्ता कुरा सुनेपछि श्री महादेवबाट आज्ञा भए, पार्वती, विष्णु आई तिमीलाई जस्तो उपदेश गर्नुहुनेछ तिमीले त्यसै अनुसार गर्नु। यो आज्ञा सुनि पार्वतीले हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गर्दै भइन्। श्री महादेव पनि त्यसै बखत अन्तर्ध्यान हुनुभयो। त्यसपछि पार्वती पनि फर्किएर घर गइन्। हिमालय पर्वतले छोरीलाई आएको देखि कहाँ गएकी थिइस् भनी रिसाएर सोधे। आफ्ना पिताको मुखमण्डलतिर हेरी नडराई कन प्रसन्न मुद्रा लिएर पार्वती भन्छिन्, हे पिता, मैले बाल्य अवस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनी उनकै चिन्तनमा रहेकी छु। हजुरले विष्णुलाई कन्यादान दिन लागेको थाहा पाई भागेर लुक्न गएकी थिएँ। आफ्नी पुत्री पार्वतीका यस्ता वचन सुनि हिमालयले छोरीको न्वारनका दिन गुरु पुरोहित र ज्योतिषीहरूले भनेका भविष्यवाणी सम्झिएर मन बुझाई चुप लागे। त्यहाँ उपरान्त कहिले विष्णु आउनुहोला भनेर पार्वतीले बाटो हेर्दै श्री महादेव स्वामी पाउनका निम्ति नाना तीर्थ व्रत दान धर्म जप तप आदि गरी शिवलिङ्ग बनाई नित्य पूजा गर्न लागिन्। तिनको दृढ विश्वास भक्ति र उपासना देखेर प्रसन्न भएका भगवान विष्णु चार हातमा शङ्ख चक्र गदा पद्म लिई पार्वतीका सामु प्रकट हुनुभयो र हे पार्वती, तिमीले भक्तिपूर्वक गरेका नाना तीर्थ व्रत जप दान यज्ञ आदि देखेर म सन्तोष भएँ। तिमीले आफ्नो इच्छित वर माग भन्नुभयो। यो सुनि पार्वती हात जोडी भन्छन्, हे गरुड ध्वज, अरू थोक म केही वर माग्दिनँ, केवल म यही माग्छु कि श्री महादेव स्वामी पाऊँ। पार्वतीको यो इच्छा सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, तीर्थ व्रत दान धर्म जप तप आदिले पनि प्राप्त गर्न नसकिने सर्वोत्तम व्रत म बताउँछु, जुन गर्नाले आफूले चिताएको पुग्छ। तिमीले विधिपूर्वक यो व्रत गर्यौ भने अवश्यमेव श्री महादेव स्वामी पाउली। यो महान व्रत हो श्री स्वस्थानी परमेश्वरीको व्रत। हे गिरिराजपुत्री, म तिमीलाई यो व्रतको समय विधि र महिमा पनि बताउँछु, राम्रो चित्त लगाई सुन। पौष शुक्ल पूर्णिमाका दिनदेखि यो व्रतको आरम्भ गर्नुपर्दछ। अघिल्लै दिन हात गोडाका नङ काटी पौष शुक्ल चतुर्दशीकै दिनबाट मन वचन र कर्मलाई पवित्र राखी एक भक्त रही नित्य प्रातःकालमा स्नान गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नुपर्दछ। महादेवको पूजा गर्दा पवित्र ठाउँबाट ल्याइएका बालुवाको शिवलिङ्गको पूजा गर्नु, उपचार जुटेमा षोडशोपचार नभए पञ्चोपचारले नित्य मध्याह्न कालमा पूजा गर्नु र प्रसाद लिनु। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाका दिन 108 रोटी, 108 अक्षता, 108 बेली पुष्प, 108 सूत्र, 108 पुड्का सुपारी, 108 जनै, 108 बाती, 108 पान, 108 भेटी, 108 जात जातका फल र फुल तयार पारी तामाको आरसीमा ओमकार लेखी पूर्ण घडामाथि राख्नु। त्यसपछि ओमकारमा श्री स्वस्थानी परमेश्वरीको स्वरूपलाई सम्झेर गङ्गाजलले स्नान गराउनु। आह्वान आदि उपचारले क्रमशः पूजा गर्नु। श्रीखण्ड, रक्त चन्दन, सिन्दुर, वस्त्र आभूषण आदि चढाउनु। धूपबाती र आरती गरेपछि पुनः अर्घ दिनु अनि श्री स्वस्थानी देवीको ध्यान गर्नु। अष्टासु च दलेष्वेव मातृकाष्ठ स्थिता स्मृता खड्गम त्रिशूलम चोर्धम च वामे च वरमुत्पलम चतुर्भुजा त्रिनेत्रा च सर्वालङ्कार भूषिता सुवर्ण बद्दिका सावा स्वस्थानी जगदीश्वरी। हे पार्वती, श्री स्वस्थानी परमेश्वरी भनेकी अष्टदलमा अष्टमातृका बसेकी, हातमा खड्ग त्रिशूल वर र निलोत्पल लिएकी, चार बाहु र त्रिनेत्रयुक्त भएकी, नाना अलङ्कारले सुशोभित भएकी, सुवर्ण भन्दा पनि अधिक पीत वर्णको रूपले शोभा पाएकी छिन्। यस्ती परमेश्वरीको ध्यान गर्नु र हे वरदायिनी ईश्वरी भनी चिताएको वर माग्नु। त्यसपछि चढाइएका प्रसादहरू क्रमैसित झिक्नु र 108बाट 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 सूत्र, 8 पुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। आफ्ना पुरुष वा पति नभए पुत्रलाई दिनु, पुत्र नभए मित्र पुत्रलाई दिनु, त्यो पनि नभए जुन इच्छा लिएर व्रत गरेको छ सो मेरो इच्छा पूर्ण होस् भनी साली नदीमा बगाइदिनु। साली नदी टाढा भए छेउमा भएका गङ्गा आदि ठुला नदीमा बगाइदिनु अथवा आफ्ना घरबाट भ्याइने नदी सरोवर र समुद्रलाई भेट्ने खोलामा बगाइदिनु। बाँकी सय सयका भाग आफूले प्रसाद रूपमा ग्रहण गर्नु। त्यो रात जागरण रही कीर्तन भजन नृत्य आदि गरी ईश्वरीको महिमा र पुण्य चरित्रहरू आफूले सुन्नु र अरूलाई पनि सुनाउनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तिम्रा पासमा आइपुग्नुहुनेछ। तिम्रो श्रद्धा र भक्तिदेखि म सन्तोष छु। तिमीले श्री महादेव स्वामी पाए भने श्री विष्णुले वरदान दिनुभयो। पार्वतीले पनि आनन्द मानिन् र श्रद्धापूर्वक श्री विष्णुको पूजा गरी दण्डवत प्रणाम गरिन्। पार्वतीबाट पूजा पाइसकेपछि भगवान विष्णु गरुडमा सवार भई त्यहाँबाट अन्तर्ध्यान हुनुभयो र वैकुण्ठ पुग्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां स्वस्थानी व्रतोपदेशो नाम द्वादशोध्याय। यस्ता प्रकारले वन्दना गर्दै गर्दै जय जयकार गर्दै गर्दै कल्याणदायी आनन्ददायी पुण्यदायी समयमा रमाउँदै रमाउँदै हामीले पनि अब यो जुन चाहिँ संस्कृतमा लेखिएको जुन श्लोक हो त्यो संस्कृत श्लोकको पनि बारेमा थोरै चर्चा गरौँ। पत्नी प्रबोधित्वा तु तद्देशान्तरं गत ससित ज्वर पीडार्थो ममारा अरण्यके द्विज गोमायामा ब्राह्मणी सा च निर्जनी निज मन्दिरे स्थिता ग्राम्य जनी नैव पालिता पतिदेवता गोमया दशमी मासी सुशुभे तनयं शुभं द्विजश्रेष्ठे तस्य नाम नवराजति कीर्तितं याजितान्येन सा माता कारयमास सप्तमी चूडाव्रत विवाह आदि सर्वकर्मणि तस्य वै यौवनोद्भेदवयसि नवराजो द्विजोत्तम वसन गृहेति दुःखेन संयुतो मातृवत्सल। यस प्रकारले यो संस्कृतको मूल कथा सँगसँगै हामीले अब संस्कृत सँगसँगै जुन चाहिँ श्लोकहरू लयमा भाका हाली हाली आनन्दले हजुरबाहरूले गाउनुभएका श्लोकहरू कस्ता छन् त भन्दाखेरि स्वस्थानी व्रतकै कथाहरूमा कस्तो थियो त, कस्ता कस्ता श्लोकहरू कस्ता कस्ता महिमाहरू छन् त भन्दा साँच्चै ती सती नै थिइन्, सती गइन् आफ्ना पतिका सँगै गोमा भई टुरी पिता र जननी सम्झेर रुन्थिन् सधैँ। खानामा रुचि छैन पीर मनको कोही छैन सुन्ने पनि, गर्थिन् तैपनि भक्तिवृद्ध पतिको कर्तव्य निष्ठा बनी। केही वर्ष बिते यसै तरहका सुर्ता र सन्तापले गोमा गर्भवती भइन् र पछि ता खुसी बढ्यो प्रेमले। सीमन्तो नयनादि पुंसवनको कर्मै गरी ब्राह्मण भिक्षार्थी भई एक दिन हिँडी गए सम्झाई गोमा खन। टाढा जंगलमा पुगेर रुखमा फल टिप्न चढ्दा भए हाँगो भाँचिन गई खसेर भुइँमा राम राम परमधाम गए। कहिले फर्किनुहुन्छ हे पति भनी गोमा बसिन पर्खी छोरो सुन्दर जन्मियो समयमा 32 लक्षण दिई। छोराको नवराज नाम जुरी गयो जाँदै गए दिनटरी। पालिन बालक भिख मागी चरखा बाती र धागो गरी। भिक्षाका भरमा पवित्र मनले सोचेर सन्मार्गको चुणा भो व्रतबन्ध भो अनि बिहे गर्दी भइन् पुत्रको। छोराको नवराज नाम जुरी गयो जाँदै गए दिनटरी। पालिन बालक भिख मागी चरखा बाती र धागो गरी। यस्ता प्रकारले पनि आनन्दका भावले, कल्याणका भावले हामीले श्लोकमा हजुरबाहरू सँगसँगै सुन्दै सुन्दै जुन चाहिँ गाउँमा, घरमा, कोठामा, चोठामा, साली नदीदेखि संसारभरि सुन्दैछौँ। र अब भने हातमा फुल छ भने फुल लिएर, नभए मनको फुल लिएर स्वस्थानी मातालाई नमन गरौँ, पुष्पाञ्जली गरौँ। ओम उपनयतु मङ्गलम सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैर्सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणायेति समर्पयत। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। यति भनी सबैले पुष्पाञ्जली समर्पण गरेर आफ्ना आफ्ना इच्छानुसार वर माग्नु, शङ्ख घण्ट बजाउनु, धूपबत्ती गर्नु, आरती गर्नु, पञ्चामृत बाँड्नु, फलाहार गर्नु, आनन्दका भावले कल्याणले प्रसाद बाँड्नु र स्वस्थानी मातालाई शिर निहुराएर पुस्तकमा ढोग्नु, भुइँमा मेरो जीवनमा भाग्य पूर्ण, आयु जीवनै पूर्ण होस् भनेर ढोग्नु, जीवन सफल बन्नेछ। अहिलेलाई यो भजन जय जय होस्।
लक्ष्मी लक्ष्मी माता लक्ष्मी, अष्टलक्ष्मी पञ्चलक्ष्मी गृहलक्ष्मी, स्वामी नारायण विष्णु प्रिय जगत जननी, तिमी नै हो माता लक्ष्मी दयाकी खानी। लक्ष्मी विष्णु नारायणको जप्दै सधैँ नाम, लक्ष्मी विष्णु नारायणको जप्दै सधैँ नाम, विष्णुको दर्शन गर्न नारायण थान जाउँ, विष्णुको दर्शन गर्न नारायण थान जाउँ। जल घडा फलफुल पाती, लक्ष्मीलाई चढाई विष्णुलाई चढाई, पञ्चामृत मिठाई मसला सौभाग्य चढाई, पञ्चामृत मिठाई मसला सौभाग्य चढाई। लक्ष्मी र विष्णुकै प्रतीक सम्झी तुलसी पूजा गरौँ, तुलसी पूजा गरौँ, घर घर राखी लक्ष्मीको भजन कीर्तन गाउँ, हे घर घर राखी विष्णुजीको भजन कीर्तन गाउँ। जय जय लक्ष्मी नारायण कल्याणकारिणी, हे जय जय लक्ष्मी नारायण कल्याणकारिणी, लक्ष्मी नारायण विष्णु प्रिय जगत जननी, लक्ष्मी नारायण विष्णु प्रिय जगत जननी। पञ्चतत्त्वले सृष्टि रचाई, संसार बचाएकी, संसार बचाएकी, आदिशक्ति माता भवानी सबको वरदायिनी, हे आदिशक्ति माता भवानी सबको वरदायिनी। मनकामना पूर्ण गरी धन सम्पत्ति दिने, धन सम्पत्ति दिने, रोग व्यथा दुःख कष्ट सबै हरिदिने, हे रोग व्यथा दुःख कष्ट सबै हरिदिने। लक्ष्मी लक्ष्मी विजय लक्ष्मी, सूर्य लक्ष्मी वैभव लक्ष्मी वीर लक्ष्मी, माता धृति लक्ष्मी गङ्गा लक्ष्मी सत्य लक्ष्मी, माता धृति लक्ष्मी गङ्गा लक्ष्मी सत्य लक्ष्मी। शङ्ख चक्र पद्म गदा लिएका छन् हातमा, लिएका छन् हातमा, श्री हरि विष्णुको लक्ष्मी छन् साथमा, हे श्री हरि विष्णुको लक्ष्मी छन् साथमा। वेद शास्त्र सबै भन्छन् धनकी देवी माता, धनकी देवी माता, नारद मुनि ऋषि गाउँछन् माता तिम्रै गाथा, हे नारद मुनि ऋषि गाउँछन् माता तिम्रै गाथा। लक्ष्मी लक्ष्मी माता लक्ष्मी, विश्व लक्ष्मी भुवन लक्ष्मी मोक्ष लक्ष्मी, स्वामी नारायण विष्णु प्रिय जगत जननी, स्वामी नारायण विष्णु प्रिय जगत जननी, माता राज्य लक्ष्मी सन्तान लक्ष्मी मण्डल लक्ष्मी, माता ज्ञान लक्ष्मी बुद्धि लक्ष्मी गज लक्ष्मी, माता घर द्वार सजाएर पूजा पाठ गर्छ। लक्ष्मी नारायण गाउँ चारै धाम जाउँ, विष्णु विष्णु गाउँ हरि नाम जपौँ, नारायण थान जाउँ विष्णु विष्णु गाउँ, चारै धाम जाउँ लक्ष्मी नारायण गाउँ, नारायण थान जाउँ विष्णु विष्णु गाउँ, चारै धाम जाउँ लक्ष्मी नारायण गाउँ, नारायण थान जाउँ विष्णु विष्णु गाउँ, चारै धाम जाउँ लक्ष्मी नारायण गाउँ, नारायण थान जाउँ विष्णु विष्णु।
प्रिय श्रोता सज्जन धर्मानुरागी महानुभाव, यो भजन पछाडि आज आकाशमा ग्रहहरू कसरी घुम्दै होलान् त भन्ने बारेमा चर्चा गरौँ। आजको यो पुनित पावनी समय 11 गते शुक्रबारका दिन महालक्ष्मीको कृपा हुने, वैभवलक्ष्मी सन्तोषी माताको कृपा हुने, सबैलाई शुभ फल मिल्ने दिन, स्वस्थानी जगदीश्वरी माताको दिव्य आनन्ददायी समयमा भोलि षट्तिला एकादशी व्रतको पुनित पावनी पूर्व सन्ध्यामा अहिलेलाई भने ग्रहहरू सूर्यको भ्रमण भइरहेको छ मकर राशिमा, चन्द्रमाको भ्रमण भइरहेको छ वृश्चिक राशिमा, मङ्गलको भ्रमण भइरहेको छ मिथुन राशिमा, राहुको भ्रमण मीन राशिमा, बृहस्पतिको भ्रमण वृष राशिमा, शनिको भ्रमण भइरहेको छ कुम्भ राशिमा, बुधको भ्रमण धनु राशिबाट मकर राशिमा 9 गतेदेखि नै भइसकेको छ। मकर राशिमा सूर्यसँग बुध आदित्य योग बनाएर भ्रमण गरिरहेको अवस्था छ। केतुको भ्रमण कन्या राशिमा र शुक्रको भ्रमण शनिसँग कुम्भ राशिमा भइरहेको छ। यिनै नवग्रहहरूको ग्रह गोचरीय दृष्टि प्रभाव अनुसार विश्व ब्रह्माण्डका यावत कर्महरू चलिरहेकै छन् र सँगसँगै चलुन जीवनमा शुभ फल मिलोस्, मङ्गल फल मिलोस्, कल्याण फल मिलोस् भन्ने कामना व्यक्त गर्दै गर्दै अहिलेका लागि आनन्ददायी कल्याणदायी समय आइसकेको यो समयमा प्रविधिमा साथ दिने सरोज भएटरबाट साथ दिने केशर कटुवाल सँगसँगै यशोदा थापाका साथमा म प्रस्तुता ज्योतिष पण्डित कमल दाहाल यहाँहरूलाई 025 580 266 025 580 277 मा अहिलेको अहिले सम्पर्क गर्नुहुन अनुरोध गर्दै गर्दै र ज्योतिष जिज्ञासा आज पनि राख्न नसकिएको कारण मोबाइल नम्बर 9862 10 58233, 9862 10 58233, 9810 40 37 76, 9810 40 37 76मा इमो भाइबर वाट्सएपमा जोडिन सक्नुहुन्छ। 9815 37 50 42, 9815 37 50 42मा फोन र वाट्सएप गर्न सक्नुहुन्छ भन्ने जानकारी गराउँदै सदा झैँ जहाँ हो जुन स्थानमा छौँ हामी त्यहाँ सदा झैँ भेट्न पनि सक्नु नै हुन्छ भन्ने कुराको जानकारीका साथमा अहिलेलाई भने म पनि बिदा चाहन्छु। ज्योतिष पण्डित कमल दाहाल, जय जय, मङ्गलको कामना। ओम श्री विश्व शान्ति ओम।
उनै रहेछन् राधा कृष्ण उनै नारायण, हरि भन्न नजाने नि तिम्रै शरण। उनै रहेछन् राधा कृष्ण उनै नारायण, हरि भन्न नजाने नि तिम्रै शरण। उनै रहेछन् राधा कृष्ण उनै नारायण, हरि भन्न नजाने नि तिम्रै शरण। हरे हरि भन्न नजाने नि तिम्रै शरण। हरे हरि भन्न नजाने नि तिम्रै शरण। उनै रहेछन् राधा कृष्ण उनै गोविन्द, नरकैमा परिन्छ कि उनलाई नचिन्दा। उनै रहेछन् राधा कृष्ण उनै गोविन्द, नरकैमा परिन्छ कि उनलाई नचिन्दा। उनै रहेछन् राधा कृष्ण उनै गोविन्द, नरकैमा परिन्छ कि उनलाई नचिन्दा। हरे नरकैमा परिन्छ कि उनलाई नचिन्दा। हरे नरकैमा परिन्छ कि उनलाई नचिन्दा। उनै रहेछन् सूरजे उनै रहेछन् जुन, मैले चिन्न सकिन हो पितल र सुन। उनै रहेछन् सूरजे उनै रहेछन् जुन, मैले चिन्न सकिन हो पितल र सुन। उनै रहेछन् सूरजे उनै रहेछन् जुन, मैले चिन्न सकिन हो पितल र सुन। हरे मैले चिन्न सकिन हो।